मलाई महाकसम थाहा छैन क्या आर्ट डिरेक्सन। फर्स्ट टाइम अब कोहीले अप्रोच गरे होइन, ब्रो तिमी त यति धेरै आर्ट रिलेटेड कुराहरू गर्दो रहेछ, तिमी भर्सटाइल नै छौ होइन, अनि तिमीले गर्न सक्छौ भने क्या। अनि मैले ल नि भनिदिइसकेँ क्या होइन, ल भनिदिइसकेँ। अनि त्यसपछि घर जान्छु, महाकसम मलाई थाहा छैन क्या आर्ट डिरेक्सन के हो क्या होइन, के हो के हो नि। गुगल गरेँ हुँदैन, आर्ट डिरेक्सनमा के के पर्छ, कस्तो कस्तो कामहरू पर्छ भनेर सर्च गरेँ। ए यो त मैले गरेर कुरा रहेछ त टाइपको क्या।
के के पर्ने रहेछ खासमा?
अब स्टेज डेकोहरू हुँदैन, अब scene क्या, like अब हामी बसिरहेको छौँ, तपाईँको यहाँ सेटअपहरू यो कसरी यसरी आइरहेछ, क्यामेराले कतिको टिप्छ, क्यामेरामा के के देखिरहेछ, त्योहरू सब मजाले दिनेलाई चाहिँ आर्ट डिरेक्सन क्या हुँदैन।
Okay okay okay.
अब सपोज अब म आएँ क्या, खास त स्टाइलिसकै काम हो नि लुगासुगा त। अब त्यो स्टाइल मेरो ब्याकग्राउन्डमा मिल्छ कि मिल्दैन त्यो एड्याप्ट गर्ने होइन, अनि सेट डिजाइन नै गर्नेहरूलाई अप्रोच गर्ने हुँदैन, काम मजाले को कोलाई के हो सुइटेबल त्यो दिने। आर्ट डिरेक्सनमा धेरै नै पर्छ क्या।
Anything and everything related to art, physical होस् या चाहे डिजिटल होस्।
अनि युट्युब हेऱ्यो भने त जतिजना आर्ट डिरेक्ट गरिरहेछ तिनीहरू नै कन्फ्युज छ क्या म के काम गर्छु भनेर क्या। अनि मलाई त हुँदैन त्यसबाट पनि कन्फिडेन्ट आयो हुँदैन। अब युट्युबमा नि सर्च गऱ्यो भने होइन आर्ट डिरेक्सन यहाँ त्यहाँ के अरे त्यस्तै आउँछ क्या। Like most of the art director are graphic designer or some creative people who are there to के अरे त्यो क्यामेरामा कसरी राम्रो प्रेजेन्टेबल हुनसक्छ त्यो देखाउने काम मात्र रहेछ art director भनेको।
So mostly related to camera नै भयो कि, जस्तो कि म्युरल बनाउनु पऱ्यो भने त्यहाँ पनि आर्ट डिरेक्टर चाहिन्छ होला।
एभ्रिथिङमा आर्ट डिरेक्टर चाहियो नि त।
एभ्रिवेयर।
आर्ट जानी छ त्यसमा पछाडि डिरेक्टर मात्र जोड्दा हो क्या।
सो जस्तो कि यो म्युजिक भिडियो यताउतिहरू we understand, right? जस्तो कि सेट भयो, सेट डिजाइन गर्ने बेलामा डिसाइड गर्ने अन्डरस्ट्यान्ड। म्युरल्सहरूको केसमा चाहिँ आर्ट डिरेक्टरले के गर्छ?
आर्ट डिरेक्टरले म्युरल्सहरूको केसमा आर्ट डिरेक्टरको त कामै भएन होइन। आर्ट डिरेक्टर अब छुट्टै, अब यो होइन अब यो टर्म मात्र हो क्या आर्ट डिरेक्सन होइन। कोही क्रिएटिभ मान्छेलाई हायर गरेको हुँदैन म्युजिक भिडियोको लागि, त्यो चाहिँ आर्ट डिरेक्टर रहेछ क्या होइन।
Okay okay.
अनि अब म्युरल्सहरूमा चाहिँ हुँदैन, आर्ट डिरेक्टरको त खासै केही कस्तो भन्ने, अब आर्टिस्टै अब इन्भल्भमेन्ट अब हुँदैन।
So directly artist नै जाने भयो होइन?
एकजना पर्सनल मान्छेको फिलिङ्सहरू अब म्युरल्सहरू धेरै कुराहरूले लिन सक्छ। अब ब्रान्डलाई कसरी रिप्रेजेन्ट गर्ने होइन, क्लाइन्ट कोसित छ, अब कसको भित्तामा के बनाउने, त्यो म्युरल्स is different topic क्या दाइ then art डिरेक्टरको।
art डिरेक्सनमा
आर्ट डिरेक्सनमा चाहिँ के हुन्छ भने
कसरी क्यामरामा राम्रो देख्छ त्यही हो मेन चाहिँ।
क्यामरामा
कसरी राम्रो देख्छ भने मेक स्योर गर्ने चाहिँ
अँ हो एक्ज्याक्टली,
फाइनल प्रडक्ट कस्तो आउँछ भनेर त्यो भने।
टेबल पनि कुन कलरको टेबल युज गर्ने होइन, हरियो टेबल युज यहाँ ल्यायो भने त कहाँ हुन्छ होइन, माइक हरियो भयो भने त्यस्तो कुराहरू आर्ट डिरेक्टरको काम।
सो तिमीले कस्तो काममा गरेछौ?
अब सपोज तपाईँले म्युरल नै आर्ट डिरेक्टरमा ल्याउनु मिल्यो है त, मैले बल्लको बल्ल सोच्थेँ।
ल ल, कसरी?
त्यो चाहिँ अब कस्तो भयो भने कसको काम होइन, कसको वाल, ए अब यही हाम्रो डेक अफ कार्डमा 12जना आर्टिस्ट थियो होइन, 12जना आर्टिस्टमा इन्डिभिजुअली अब सब यो म्युरलको काम चाहिँ यो भित्तामा सुहाउँछ है, यो आर्टिस्टको काम चाहिँ यो भर्याङमा सुहाउँछ है, यो आर्टिस्टको काम चाहिँ ल यसले चाहिँ बरु के अरे के भन्छ लिभिङ रुम डिजाइन गरेर सुहाउँछ है टाइपको त्यो डिसाइड गर्ने मान्छे क्या होइन।
ओके ओके ओके। सबैको रोलहरू कुन चाहिँ कता फिट हुन्छ, कसको स्टाइल के हो भनेर।
यस
र जस्तो कि फर इक्जाम्पल एउटा लार्ज पिस अफ म्युरलमा पनि कुन पार्ट कसले गर्ने भन्ने हुन्छ कि एउटै पर्सनले गर्छ?
यो चाहिँ हो, यो चाहिँ हामीले हाम्रो आर्टिस्टहरूलाई चाहिँ के अरे यसमा चाहिँ वर्क गरेर हेरौँ जस्तो चाहिँ मलाई लाग्छ। के हो भने चाहिँ अब हामीले कतै म्युरल गर्न गयो अरे क्या, 5जना आर्टिस्ट एउटा भित्तामा असाइन छ अरे क्या, सबजनाले आफ्नो आफ्नो पिस ल्याएर जोड्ने that's not important क्या। हामीले गरेर त अहिलेसम्म त्यही हो होइन। अब त्यो नि एक पोइन्टमा इम्पोर्टेन्ट छ, किनभने अब आफ्नै काम त देख्नु पऱ्यो नि मेरो काममा भन्ने हिसाबले क्या, होइन। तर अब एउटा म्युरलमा कसको सबभन्दा बेसी राम्रो स्टोरी टेलिङ छ, उसले बरु स्टोरी बोर्ड गर्दै भए, होइन। कसको सबभन्दा राम्रो कलरिङ र कलर स्टडी छ, उसले कलर मात्र हेर्दा भए, होइन। कसको त्यो फिगर स्टडिज त्यो हुँदैन, एनाटोमीहरू पर्फेक्ट छ, उसले चाहिँ बरु स्ट्रक्चर्सहरू हेर्दा भए, होइन। त्यसरी प्लान गर्न चाहिँ हामीलाई योमा चाहिँ हामी के भन्छ प्र्याक्टिस छैनौँ क्या, होइन। यो चाहिँ बिल्डअप गरौँ जस्तो चाहिँ मलाई लाग्छ क्या, होइन। अब हामी जता पनि म्युरल गर्न गयो भने चाहिँ कुरा चाहिँ के हुन्छ भने चाहिँ पाँचजना आर्टिस्ट छ, पाँचजना त अब of course different different style हो, होइन। अनि पाँचजनालाई पाँचवटा उसको कुरा नि हाल्नु पऱ्यो, उसको कुरा नि हाल्नु पऱ्यो क्या। अब आफूलाई मात्र त्यो भित्ता राम्रो लाग्छ क्या, त्यो नि आफूले गरेको पार्ट राम्रो लाग्ला क्या, होइन। तर हामीले भित्तामा गएर त कसको लागि भने क्या, होइन त, लाइक अप्रिसिएसन पाऊँ, होइन, अब कोहीले तिम्रो बारे कुरा गरोस् भनेर। अब त्यो जेनेरेट गर्न त ब्रो टिम वाइज काम गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ क्या म्युरलमा चाहिँ।
इन्डिभिजुअल आर्टिस्ट भन्दा पनि एज अ टिम नै, एज अ ग्रुप भएको जस्तो।
अँ, यही भयो नि म्युरलको लागि आर्ट डिरेक्सन।
सो जस्तो कि म्युरल बनाउनुलाई now space चाहिन्छ, त्यो स्पेसहरू कसरी डिसाइड गर्छौ? किनभने पहिला कतिवटा ठाउँमा चाहिँ म्युरल यो है, किनभने कतिवटा ठाउँमा यो ग्राफिटीहरू ऱ्यान्डमली बनाउँछ।
यो मेजर इस्यु हो त यो।
अब ग्राफिटी त सबै ठाउँमा लिगल त होइन, होइन, डिपेन्ड्स कस्तो के पर्मिसन लिनुपर्ने यताउति भएन। म्युरल्स को फर्म पनि आयो, म्युरल्समा त it's like massive ठुल्ठुलो आर्ट हो, होइन? तर अगेन जहाँ पनि ऱ्यान्डमली त बनाउनु मिल्दैन होला।
अब म्युरल भन्न बित्तिकै के अरे ब्युटिफुल, अब कस्तो भने राम्रो देख्छ क्या, बुझ्यो नि, जसलाई नि मन भिज्ने खालको कामहरू हुन्छ नि त म्युरलमा त। अनि अब कसैको भित्तामा हामी गएर होइन पर्मिसन चाहिँ माग्ने नै हो, होइन, घन्टी दियो, दिदी तपाईँको भित्तामा यो बनाऊँ, के हो यो ग्राफिटी भन्यो भने हुँदैन, नाइ नै हो क्या, फिक्स नाइ क्या, वाल आर्ट हो भनेर छुट्टै हुँदैन, त्यो समझै छैन नि त मान्छेहरूको। अनि त्यसरी नै हामी कति अप्रोच गर्छौँ क्या, होइन,
कतिको गाह्रो छ यसरी कन्भिन्स गराउनु? पहिला त त्यो स्पट गर्ने गाह्रो नि, पहिला त स्पट गर्ने गाह्रो नि कहाँ बनाउनु भनेर, होइन?
कन्भिन्स गराउन काम बुझाउन अति गाह्रो नि दाइ
र सिटीमा कस्तो ठाउँ हेर्छौ तिमी प्रायः?
हो। बाटोबाट सबभन्दा बेसी देख्ने अनि सबभन्दा ठुलो त्यसरी चाहिँ हेर्छ। अब फ्रिक्वेन्टली मान्छेहरू पुगिराख्ने ठाउँ होइन, त्यस्तोमा गरे बेस्ट हो। अनि गभर्मेन्टहरूले नि कहिलेकाहीँ हुँदैन फन्ड त गर्छ ल म्युरल बना भनेर, होइन, गभर्मेन्ट भन्दा नि धेरै एनजिओहरू हुन्छ, होइन,
ऊ एउटा मेसेज हुन्छ त्यसको अराउन्डमा गर्नु काइन्ड अफ प्रोजेक्ट।
अराउन्डमा गर्छ। अब दलित लाइभ्स म्याटर भनेर एउटा छ क्या होइन दाइ, अनि उनीहरूले नि कालो सिंह कालो भनेर एउटा यहाँ के अरे पाटनमै कम्युनिटी एउटा छ, आर्ट कम्युनिटी, अनि उनीहरूसित कोलाबरेट गरेर दलित लाइभ्स म्याटर होइन त, त्यो टपिकमा आर्टिस्टहरू हायर गरेर पर्मिसनहरू मागेर वाल म्युरलहरू गर्छ क्या। अनि त्यही हो मेसेजै, अब उनीहरूकै मेसेज होइन त्यसरी।
अनि स्पट्सहरू उनीहरूले केही भन्छ कि
अनि त्यो अब प्रोजेक्ट बेस्ड होइन, अब उनीहरूले नै हेरेर ल्याइदिन नि सक्छ। अब हामीलाई तिमीलाई कहाँ गर्नु मन छ, कहाँ गऱ्यो भने इम्प्याक्टफुल हुन्छ, अब त्यो चाहिँ सब भएरै सिकिरहेछौँ क्या हामी, होइन त। अब के अरे उनीहरूले नै आफै अब पर्सनल्ली मान्छेहरूको घर गएर गर्न मिल्छ, यहाँ त्यहाँ सोध्यो,
म्यानेज गर्ने उनीहरूले पनि गरिदिन्छ त्यस्तो कुराहरूमा।
त्यही गरिदिन्छ।
सो जस्तो कि एउटा म्युरल बनाउनु पऱ्यो अरे होइन, चार पाँचजना आर्टिस्टहरू भयो, राइट? अनि त्यसपछि
त्यो तपाईँको पर्सनल भित्ता हो, तपाईँसित कुरा गर्ने डन।
आफ्नै, अनि तिमी पहिलादेखि नै आइडिया भइसकेको हुन्छ कस्तो बनाउने भनेर चाहिँ कुरा गर्न जानुभन्दा अगाडि कि त्यहाँदेखि then you decide?
धेरै जसो चाहिँ भित्ता पुगेपछि हामी डिजाइन गर्छौँ होइन। अनि कहिलेकाहीँ त हामीले डिजाइन नै गरेर हुन्छ अनि देखाउँछ, तर धेरै जसो चित्तै बुझाउँदैन क्या, हुँदैन। किनभने हामीले देखाउन खोजेको त अब स्किल्स वाइज त्यो लेटरिङ होइन, त्यो त्यस्तो त्यस्तोहरू अब आफूलाई मन परेको कुराहरू देखाउनु मन लाग्छ, अब त्यो मान्छेहरूले चित्त बुझिरहँदैन। धेरै जस्तो आउने चाहिँ बाबु भगवान् बनाइदेऊ न, बाबु फुल बनाइदेऊ न टाइपको भन्छ क्या। अनि अब उनीहरूको कुरा नि सुनेर होइन, भगवान् नै रिलेटेड हामी के गर्न सक्छौँ क्या होइन।
भगवान् त कसम हामीले भगवान् बनायो भने त हामीलाई त गाली नै गर्न आउँछ क्या दाइ ट्रेडिसनल आर्टिस्टहरूले, किनभने अब धेरै त्यो रुल्सहरू समातेर काम गर्नुपर्ने हुन्छ, अनि हामी चाहिँ त्यो अभोइड गर्न खोज्छौँ क्या।
किन ठ्याक्क पर्फेक्ट भएन भनेर। त्यो त सानो एलिमेन्टहरू धेरै कुराहरू हुन्छ हो।
अब त्यहाँ मान्छेहरूलाई बुझाउँछौँ हुँदैन, ब्रो भगवान् चाहिँ नबनाऊँ यसो यसो होइन, भगवानै चाहियो होइन। अब त्यस्तोलाई चाहिँ कसरी डिल गर्ने क्या हुँदैन, बरु चाहिँ नमस्ते चोया बिका भन्ने क्या, अब नमस्ते लेखिदिउँला होइन, टेक्स्टमा हुन्छ, आफ्नो स्टाइलको हुन्छ, थाहा नभएको कुरा चाहिँ नगरौँ भनेर क्या। ब्याक स्ल्यासहरू आउँछ नि दाइ, के अरे मेरो छ नि भैरव बनाएको थिएँ क्या, एकचोटि हिरो बनाएर एउटा घरमा चाहिँ हुँदैन, पर्मिसन माग्न गएँ अनि बनाऊ भन्यो, अनि मैले चाहिँ त्यति बेला क्यारेक्टरहरू फेसहरू बनाउँथेँ क्या।
देखाएको छ कि भएर बनाएको थियो अनि
अनि बाबु तिम्रो कामहरू त सब कार्टुनहरू रहेछ होइन, बरु भगवान् बनाइदेऊ न भने क्या। भगवान् त बनाउनु मिल्दैन यहाँ त्यहाँ, अनि पर्मिसन मैले फेरि त्यही भित्तामा त पाएको क्या होइन, अनि अरू पाएन ल नि त भनेर भगवान् बनाइदिएँ क्या। मैले भैरव पनि ब्लू भैरव होइन, अब मलाई त खास त क्यारेक्टराइज गर्ने हो नि त होइन। अब त्यो भैरवको त्यति बेला त्यति नलेज नै थिएन होइन, भैरवको क्यारेक्टरिस्टिकहरू आँखाहरू यहाँ त्यहाँ थोरै थोरै मैले बुझेँ होइन, त्यो अनुसार मैले मेरो स्टाइलको दिएँ क्या। त्यहाँ त्यो टोलमा बनाइरहेको छु होइन, त्यहाँ बुढोहरू पछाडि आएर भन्ने क्या, मजा चुडेको उठो घ्या बुट्टा मिले मजु त्यो हुँदैन, के मिलेन त्यो मिलेन पुरा भन्ने क्या। अनि अब उनीहरूसित हामीले कम्फर्ट गर्न जान्छ कि हुँदैन, दाइ छु मिले मजु तैँले सिक्ने बेला भएको छैन हुँदैन, तैँले पहिला बुझेर आइज। अब उनीहरूले त्यहीँ भन्दा भए त मेरो कति टाइम बच्यो नि त होइन, त्यहीँ भन्यो ल मैले करेक्ट गरेर ल थोरै प्रपर त बनाउन सक्थ्यो होला होइन, त्यहाँ गाली मात्र गरिदिने क्या, गाली खाने।
म कन्टेम्पोरेरी आर्टमा प्रब्लम नै त्यही त हो भने ट्रेडिसनालिटी, किनभने हाम्रो त traditional art comes from deep rooted culture रिलिजनमा छ, अनि त्यो फेरि सेन्सिटिभ टपिक पनि छ होइन। त्यसलाई कसरी ब्लेन्ड गर्नु त, ब्लेन्ड गर्दाखेरि पनि does it look disrespectful or not भन्ने कुरा। हाम्रो एकजना आर्टिस्ट हुनुहुन्छ नि आन्सरिन होइन, उहाँले भैरवको कस्तो बनाउनु भएको, इन्स्यानिटी हो त्यो त होइन।
अब अब चिङ्गम पुगिरह होला।
त्यो देख्यो भने त म त त्यो केही आएन तपाईँलाई ब्याकल्यास आएन भनेर मैले सोचेको थिएँ कि त्यतिखेर।
अनि
He did it well, त्यस्तो मेजर त्यस्तो केही पनि भयो जस्तो लाग्दैन। तर भन्नु खोजेँ हामीले त्यो कस्तो हो इन अ वे हाम्रो ट्रेडिसनालिटी र आर्ट र कल्चर प्रिजर्भ पनि गर्नुपर्छ, तर again how do we pass it on र त्यो कसरी यो मुभिङ टाइमसँग अ भर्जन अफ it जुन चाहिँ त्यो ब्लेन्ड गऱ्यो भने डिसरेस्पेक्ट गर्न खोजे होइन, त्यो जस्ट लाइक एक्सपेरिमेन्टेसनहरू छ, अन्त त्यो एकदमै फाइन लाइन छ कि।
क्या अनि हामीले अति इम्प्याक्ट पार्दो रहेछ क्या। अब हामीलाई पनि थाहा थिएन क्या होइन।
अनि
अब मैले त्यो ब्लू कलरको भैरव बनाएँ होइन, त्यसपछि आएर मान्छेहरूले के अरे अब इन्सपायर हुने रहेछ क्या। अनि त्यसपछि अरू भाइहरूले नि अरू कुनै ठाउँमा त्यस्तो बनाउनु रहेछ क्या हुँदैन। अब आफूले चाहिँ बुझ्नुपर्ने रहेछ क्या हुँदैन, रिसर्च गरेर मजाले टाइमै दिएर बरु गर होइन। के अरे जेसुकै गर्छौ तलको जेनेरेसनले हेरिरहेछ क्या होइन। अब हामीले पहिला यो स्ट्रिट आर्टकै कुरामा गरौँ होइन, मपले अब ट्यागिङ्सहरू धेरै नै गरेको थियो क्या होइन एक टाइम। त्यो टाइममा फेरि tagging क्या, Tagging भन्नाले हाम्रो अब आर्टिस्टहरूको आफ्नो आफ्नो नाम हुन्छ होइन त, अनि त्यो नाम जस्ट पेन्ट गर्ने हो क्या स्ट्रिटमा होइन।
के के tags what is that? Okay.
त्यो त तपाईँले पनि देख्यो होला होइन, कति त्यो अब त्यो इस्यु नै हो नि त होइन। त्यो इस्यु सुरु गरेर गल्ती लाग्छ क्या हामीलाई चाहिँ हुँदैन। अब कसरी कसरी भयो भने त्यो टाइममा स्प्रे पेन्ट पाउँथ्यो होइन, स्प्रे पेन्ट चाहिँ अनि किन्न गाह्रो नि त, 300 रुपियाँ। अब त्यो बाटोमा पेन्ट गर्नलाई त किन त्यति पैसा खर्च गर्ने होइन। अनि ग्राफिटी should be cheap जहिले भन्छ क्या। अनि हामीले चाहिँ के गर्यो भने, हामीले होइन कि यो मेलोको काम हो है, हाम्रो मेलोले चाहिँ लाइक अति यो जेनेरेसनै सेप गरिदियो क्या, मप बनाएको थियो क्या। मप भने चाहिँ एउटा स्याम्पूको बोतलमा माथि हाम्रो भाँडा माझ्ने त्यो हुँदैन स्क्रब, त्यो हालिदियो अनि भित्र पेन्ट हालिदियो क्या। अनि त्यसले बाटोमा इजी के हुँदैन, डिआइवाई बाटोमा अति इजी क्या त्यो पेन्ट गर्न।
त्यो थाहा
अनि त्यो त एक्सपेरिमेन्ट गर्यो नि त्यसले होइन। अब त्यसको सुरु गर्ने तरिका थियो क्या हुँदैन, स्ट्रिटमा म नि गर्छु कसरी गर्छु होइन। अब उसले नि मेसेजहरू नि लेख्थ्यो क्या, हुँदैन, राम्रो राम्रो शब्दहरू नि लेख्थ्यो। त्यो कुरालाई आउने जेनेरेसनले कसरी लिँदियो भने चाहिँ ल दाइको काम त जहाँ पनि जहाँ पनि कोरेको देखाएको छ होइन, अनि कुल लाग्छ होला। अनि त्यसपछि सबजनाले आफ्नो नामहरू जहाँ पनि पुलसोलमा कोर्न थाल्ने क्या। अब ब्रो त्यस्तो होइन नि होइन, त्यही मैले अघि भने जस्तो क्या, तिमीले सटरमा तिम्रो नाम लेख्छौ क्या होइन, छ्या भाइ त्यो के लेखेको, कसले के के गरेर गयो, तिमीलाई त्यसरी चिनिनु मन छ कि होइन। ल ब्रो तिमीले तिम्रै नाम लेख्यो तर क्या कुल पारामा लेख्यो होइन, ल क्या कसरी खेलेको यो लाइन्सहरू हुँदैन हो, तिमीलाई त्यसरी चिनिनु मन छ क्या होइन। अब त्यसैले हुँदैन, हामीले सेभ गर्नमा चाहिँ त्यो मिस्टेक एउटा चाहिँ गर्दा हो क्या हुँदैन, ड्याम ड्याम बाटोमा जहाँ पनि जे पनि कोर्दियो होइन।
नाम परेर हिँड्दैन
अनि त्यसपछि अब कमिङ जेनेरेसन त अब जो पनि त्यस्तै क्या होइन। कहाँबाट स्टप भयो भन्दा चाहिँ एकजनाले मन्दिरमा हान्दा रहेछ क्या दाइ। अब त्यो आर्टिस्ट भएर आर्टलाई चाहिँ पुरा प्रायोरिटाइज गर्नुपर्छ हुँदैन, त्यसलाई मान्नुपर्छ क्या, ल के गरे होइन। अब ट्रेडिसनल त्यो हाम्रो मन्दिर होइन, मन्दिरमा त अब त्यो कति वर्षको ढुङ्गा हो क्या, इँटा हो क्या, अब त्यो रिसर्च गऱ्यो भने ब्रो होइन, मा हामीले त्यो रिडु गर्नै मिल्दैन क्या, अन्डु गर्न नि मिल्दैन क्या होइन। अनि अब ग्राफिटी कहाँबाट आयो, त्यो हामीले त्यो कोर्न थाल्ने कुराहरू कहाँबाट आयो, त्यो रुटबाट कोहीले थाहा पाउनै खोजेन क्या। अनि थाहा पाउन नखोजेर त्यो मन्दिरमा पुग्यो हो क्या होइन त। अब त्यो भनेको त सिधै हुँदैन, हामीले कल्चरलाई अट्याक हाने हो होइन, धेरै कुरालाई अट्याक हाने हो नि त मन्दिरमा हान्ने भने त। एक त डिसरेस्पेक्ट गरे हो त्यो के अरे ट्रेडिसनल हाम्रो भित्ता के अरे पार्टीहरू बनाउनेहरूलाई होइन, मन्दिर बनाउनेहरूलाई।
स्पेसेसलाई। अनि के भयो अनि त्यसपछि?
अनि त्यही अनि कुराहरू उठायो होइन, पोस्टहरू नि धेरै गर्यो, ब्रो यस्तो चाहिँ होइन, हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। अब कहाँबाट आएको, हामी त्यही हेरेर सिकेर आएकोहरू हो, हामीले अर्बन कुराहरू आयो भन्दैमा हुँदैन, हामीले सिक्यो भन्दैमा हामीले भएको कुरा बिगार्ने होइन नि त भनेर क्या। यो कुराहरू त्यहाँ नै देख्दैनौ क्या तिमी हुँदैन, तिमीले जहाँबाट सिकेको उनीहरूले नै हुँदैन त्यो कुराहरू गर्दैन होला क्या टाइपको क्या। अब ग्राफिटी आएको त प्रोटेस्टहरूले गर्दा आएको हो नि त दाइ होइन त। अब केही कुराको इस्यु उठाउन भोइसको लागि आएको हो नि त त्यो होइन। अनि फेरि त्यो आर्टले गर्दा इम्प्याक्ट पर्नु पऱ्यो क्या, कोहीले ग्राफिटी गर्छ त्यो ग्राफिटीले गर्दा इम्प्याक्ट पर्नु पऱ्यो क्या हुँदैन, बिग्रिने गरी होइन कि लाइक मेसेज दिनु पऱ्यो।
पोजिटिभ वेमा मेसेज जानु पऱ्यो भन्ने कुरा चाहिँ हो।
अनि हामीलाई नि हेर्नु मन छैन नि त दाइ होइन त्यो स्याम्पूको एडहरू यहाँ त्यहाँ, तर अब कोहीले त्यो स्याम्पूको एडको त्यो बिलबोर्डमाथि ल सपोज कुन स्याम्पू छ हाम्रो, क्लिनिक प्लस रे क्या होइन दाइ, लिइदिउँ न साउट आउट फक होइन, क्लिनिक प्लस भनेर नै राम्ररी लेखिदियो अरे क्या। उसको त्यहाँ स्टाइल नै देख्यो क्या होइन, वे अफ राइटिङ उसको। अनि त्यसपछि त्यसले त्यो ब्रान्डलाई नै थोरै हेल्प गर्यो नि त, ल यार आफ्नो स्टाइलमा उसले लेखिदियो होइन, के थाहा त्यसले के अरे स्पोन्सर गरिदिएला कि स्याम्पूले पछि उसलाई होइन, आफ्नो त हेर्नु पऱ्यो नि होइन। त्यो फन मात्र होइन क्या त्यो ग्राफिटी गर्ने भनेको चाहिँ, मलाई रमाइलो लाग्छ ल म गर्छु भित्तामा त्यस्तो मात्र चाहिँ होइन, लाइक बुझेर गरौँ होइन, तिमीलाई फाइदा होस् क्या त्यो गरेर होइन। त्यो किन तिमी पैसा खर्च गरेर क्या यसै क्या हुँदैन, यत्रो महँगो महँगो क्यान किनेको छ त्यो भित्तामा होइन। अनि फेरि क्यान पनि पाउँदैन क्या दाइ, हामीले जे सोचेको छ नि यो ग्राफिटी गर्ने क्यान्सहरू नेपालमा चलाउनेहरू सब चाहिँ यो के भन्छ हाम्रो बाइकमा लाग्ने पेन्ट्सहरू हो क्या, स्प्रे पेन्ट होइन।
स्प्रे पेन्ट टाइपको कस्तो हुन्छ? ग्राफिटीको लागि छुट्टै हुन्छ?
आर्टिस्ट क्यानहरू हो, प्रेसरै छुट्टै हुन्छ त्यसको भित्र होइन।
ए ओके।
अनि त्यो क्यान्सहरू किन्नु पऱ्यो भने अब हामीलाई 1000-1200 पर्छ क्या एउटा क्यानको। अब त्यति खर्च गरेर त कहाँ भित्ता अरूको क्या फेरि होइन। अनि फेरि धेरैजनाले सोध्ने त्यही हो, तिमीलाई भाइ कोहीले पैसा लगाउँछ हो यस्तो भित्तामा गर्न भनेर क्या, होइन इच्छाले आएको, कोहीले पत्याउँदै पत्याउँदैन क्या हुँदैन।
इच्छाले कसले अरूलाई यस्तो मेहनत गर्छ, होइन? एक दुईचोटि त एकजनाले त हुँदैन, बाटोमा आइएसआईले पठाएको हो भन्छ।
आएछ है।
त्यो हुँदैन। अब के अरे, सिक्रेट कम्पनी एजेन्सीहरू।
एजेन्सी। आइएसआई, पाकिस्तानको आइएसआई।